कमिसनका लागि सरकारी कार्यालयहरूका हाकिम साहबहरू आफ्नै पालामा विभिन्न सरसामानहरू किन्ने निर्णय गर्ने कार्य गर्दछन्। हामीले सरकारी अस्पतालको आइसियुका सामान खरिदमा पनि कमिसनका लागि कमर्सियल सामान खरिद गरिएको देखायौं। त्यस्तै झापा गौरीगञ्जको एक प्राथमिक स्वास्थ्य केन्द्रमा 5 वर्ष अघि खरिद भएको एक्सरे र इसिजी मेसिन सञ्चालनमा नआउँदा गोदाममा थन्किएका छन्। झापाबाट राजु पौडेलले पठाएको यो रिपोर्ट।
झापाको गौरीगञ्ज गाउँपालिका 6 खजुरीगाछी स्थित गौरीगञ्ज प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याइएको एक्सरे र इसिजी मेसिन सञ्चालनमा नआउँदा कवाडी बन्दै गएको छ। गाउँमै भएको स्वास्थ्य केन्द्रमा उपकरण हुँदा समेत सञ्चालन नगरिँदा सेवाग्राही भने मर्कामा परेका छन्। भारतसँग सीमा जोडिएको झापाको पश्चिम दक्षिण क्षेत्रमा रहेको सो स्वास्थ्य केन्द्रमा करिब 5 वर्ष अघि नै खरिद गरिएको एक्सरे मेसिन चलाउने टेक्निसियन नहुँदा कवाडी बन्दै गएको हो। स्वास्थ्य केन्द्रमा विगत 2 वर्षदेखि इसिजी मेसिन समेत बिग्रिएर थन्किएको छ। स्वास्थ्य केन्द्रमा स्वास्थ्य जाँच गर्ने उपकरणहरू वर्षौंदेखि स्टोर कोठामा थन्किँदा स्थानीयहरू भने लामो दूरी धाएर महँगो खर्च गरेर निजी क्लिनिक र अस्पताल जान बाध्य छन्।
यो गत साल पनि 1 लाख रुपियाँ गाविसबाट चाहिँ त्यो एक्सरे चलाउनका निम्ति चाहिँ रकम छुट्याइएको अवस्था हो। र त्यति हुँदाहुँदै पनि सञ्चालन हुन नसकिरहेको कारणले गर्दाखेरि असर त अब कुन अर्थमा परेको पनि महसुस गर्न सकिन्छ भने यहाँका धेरै मान्छेहरू चाहिँ दमकसम्म पुग्नुपर्ने अवस्थामा छ।
यहाँ चाहिँ हैन ल्याएको 4-5 वर्ष अगाडि भयो हैन, तर यो गुदाममा थन्क्या छ क्या, चाहिँ प्रयोगमा ल्याइरहेको छैन। अब कारण सोद्धाखेरि चाहिँ प्राविधिक योग्य प्राविधिक नभएर त्यो चाहिँ थन्क्या हो भन्ने कुराहरू चाहिँ आइरहेको छ हैन।
5 वर्ष अघि एक्सरे मेसिन तत्कालीन खजुरीगाछी र गौरीगञ्ज गाउँ विकास समितिले स्थानीयलाई सेवा दिने उद्देश्यले 4 लाख लागतमा खरिद गरेको थियो भने इसिजी मेसिन स्वास्थ्य मन्त्रालयको आपूर्ति शाखाबाट प्राप्त भएको थियो।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ झापा जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख मधुसूदन कोइराला। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, यो एक्सरे र इसिजी मेसिनको बारेमा कुराकानी गर्न चाहन्छौँ हामी। यसलाई दक्ष जनशक्तिको अभावमा गोदाममा थन्काएर राखिएको रहेछ, यसको प्रयोग भएको रहेनछ र यो कुराको जानकारी हुँदाहुँदै यो एक्सरे किन मगाइएको रहेछ अथवा यो मेसिनहरू किन मगाइएको रहेछ सर?
यो धेरै अगाडिको कुरो रहेछ।
हजुर
यो स्थानीय हाम्रो स्वास्थ्य व्यवस्थापन समितिको सक्रियतामा चाहिँ खरिद भएको भन्ने चाहिँ थाहा पाएँ मैले।
हजुर हजुर
र तत्कालीन अवस्थामा स्वास्थ्य संस्थाले
हजुर
आम्दानी गरोस् भन्ने हिसाबले नै गरे होला त्यो।
हजुर
तर त्यो गर्दा गर्दै पनि अब त्यो हेल्थ सेन्टरमा डार्क रुम असिस्टेन्ट, रेडियोग्राफर, दरबन्दी नहुने र त्यो टेक्निसियन नहुने कारणले गर्दा सायद त्यो सञ्चालन भएको छैन।
हजुर हो
इसिजी मेसिनको सन्दर्भमा भन्ने हो भने इसिजी मेसिन चाहिँ यो एमबिबिएस डाक्टरले चलाउन पर्ने हुन्छ।
हजुर। अब ठिक छ, त्यतिखेर जे उद्देश्यले ल्याइएको होस् अथवा जसरी चाहिँ नि त्यसलाई प्रयोग गर्न सकिएन र आजको दिनमा यिन दुईटै मेसिनलाई प्रयोग गर्न सकिने अवस्था त छ नि, कि यी मेसिनहरू बिग्रिएर खतम भएको अवस्थामा छन्? के छ अहिलेको अवस्था?
होइन, त्यो मेसिनलाई सञ्चालन गर्ने भनेको सम्बन्धित विशेषज्ञ दक्ष जनशक्ति नै चाहिन्छ त्यसको लागि।
हजुर
र मैले त्यहाँ बुझ्दाखेरि
हजुर
हाम्रोमा भएको जनशक्ति भनेको अयव हेल्थ एसिस्टेन्टहरू छन्, उनीहरूलाई केही समयको तालिम दिएर गर्न सकिन्छ कि त्यो भन्न सकिने अवस्था त छैन। केही समयको तालिम दिएर ऊ दक्ष त हुन सक्दैन, उसको लामो अवधिसम्म तालिम हुन्छ। जस्तै अब रेडियोग्राफर भनेको उसको एसएलसी पछि 3 वर्षको तालिम हो।
हो
त्यसरी तालिम प्राप्त व्यक्तिले चाहिँ फोटो खिच्न चाहिँ सक्छ, एक्सरे खिच्न सक्छ।
हजुर। तर सर, यो हुन त म यो मेडिकल क्षेत्रको कुनै दक्षता कुनै ज्ञान हासिल राख्दिनँ, तर आजको दिनमा यो एक्सरे इसिजी मेसिन चलाउनु भनेको कुनै रकेट साइन्स त होइन, केही तालिम दिएर सुरु गराउनु त सकिन्छ होला नि। मेरो जिज्ञासा मात्र हो सरलाई, सकिन्न?
तालिम दिएर सञ्चालन गर्नु त सकिएला, तर त्यसले अब त्यो पढ्ने मान्छे चाहियो नि त फेरि।
त्यही त, त्यसको व्यवस्था गरौँ न सर। मेसिन छ, मान्छेहरू बाहिर गइरहेका छन्, प्राइभेट क्लिनिकमा गएर बढीभन्दा बढी पैसा दिनु परिरहेको छ, बाहिर गइरहेका छन्। अस्पतालको एउटा दिने एउटा भनौँ न एउटा सुविधा दिने एउटा कर्तव्य पनि बन्दछ। यसलाई पहल गरेर चाह्यो भने गर्न सकिने हो कि नसकिने भए ल फालिदिउँ, पठाइदिउँ, अन्त्यतिर पठाइदिउँ अथवा काम लाग्ने ठाउँतिर, कि यो च्याप्टरलाई क्लोज गरिदिउँ कि त यसलाई सञ्चालनमा ल्याउँ, के भन्नुहुन्छ सर? एउटा चिजमा जाउँ न।
यो भनाइ यहाँको ठिकै हो, तर हेल्थ सेन्टरमा एक्सरे भनेर चाहिँ वास्तवमा सुविधा नहुने भएको र दरबन्दी राखिएको अवस्था छैन। यो जिल्ला अस्पताल 15 बेडको अस्पतालदेखि चाहिँ त्यो दरबन्दी पनि छ, त्यो एक्सरे सप्लाई पनि हुन्छ, त्यो केन्द्रबाट हुन्छ त्यो सप्लाई।
हजुर
तर त्यहाँको स्थानीय समितिले आफ्नो चाहनाले केही होला भन्ने हिसाबले उहाँले गर्नुभएको, त्यसको लागि त उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ।
हजुर,
तर हामी यो प्रयास चाहिँ गर्छौँ।
हस्
मैले भर्खर थाहा पाएको छु, मैले प्रयास गर्छु।
हस् हस् सर, यसलाई प्रयास गर्नु होला। हामीले यो रिपोर्ट बजायौँ, यो कुराकानी गऱ्यौँ, यति म यसलाई अलिकति महत्त्व दियौँ, यो यतिकै कुरा गरियो फास्टफुस सिद्धिने काम नहोस् है सर। यसलाई बनाउने काममा तदारुकता लागोस् अथवा यसलाई यो विषयलाई गम्भीरतापूर्वक लिइदिनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।